नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ भोलिदेखि चाहिँ फेरि एउटा राम्रो नयाँ कम्पनीको चाहिँ एफपिओ निष्कासन हुँदैछ र यदि तपाईँले चाहिँ जेनरलदेखि भर्दै आउनुभएको छ र फरेन इम्प्लोइबाट पनि आइपिओ भर्दै आउनुभएको छ भने दुवैले चाहिँ एकै समयमा चाहिँ भर्न मिल्ने चाहिँ भोलि एकदम राम्रो कम्पनीको हाल करिब सेकेन्डरी मार्केटमा एक किताको करिब 3000 रुपियाँमा चाहिँ कारोबार भइरहेको एकदम राम्रो कम्पनीको चाहिँ लगानीकर्ता बन्ने चाहिँ एउटा सुनौलो अवसर प्राप्त भएको हुनाले चाहिँ यो कम्पनीको चाहिँ एफपिओको बारेमा चाहिँ आज हामी भिडियोमा विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्ने नै छौँ। यो कम्पनीले कति किता निष्कासन गर्दैछ र यसमा हामीले कति किता आवेदन दिन सक्नेछौँ, कतिजनालाई पर्नेछ र यसको अधिकतम लाभ कति लिन सकिनेछ, सोको बारेमा भिडियोमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म चाहिँ हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब हामी कुरा गरौँ विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड भनेको चाहिँ नेपालको चाहिँ माइक्रो इन्सुरेन्स सेक्टरको कम्पनी रहेको छ भने चाहिँ यस कम्पनीले चाहिँ हाल अहिले आएर चाहिँ एफपिओ चाहिँ निष्कासन गर्न लागेको छ। विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड भनेको चाहिँ माइक्रो इन्सुरेन्स सेक्टरको कम्पनी रहेको छ र यसले मात्र रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ एकदम राम्रो कम्पनीको चाहिँ एफपिओ चाहिँ निष्कासन गर्न लागेको छ, जुन चाहिँ एकदम खुसीको कुरा पनि रहेको छ। यस विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ कार्यालयको कुरा गर्ने हो भने चाहिँ यो काभ्रे प्लान्चोकको बनेपा वडा नम्बर 13 मा रहेको छ भने यस कम्पनीले चाहिँ थप सार्वजनिक निष्कासन, जसलाई हामी अङ्ग्रेजीमा फर्दर पब्लिक अफरिङ भन्छौँ, सो सम्बन्धमा चाहिँ यस कम्पनीले चाहिँ आइपिओ चाहिँ निष्कासन गर्न लागेको छ भने यस कम्पनीको चाहिँ नेटवर्थको कुरा गर्ने हो भने चाहिँ आर्थिक वर्ष 2081 को पुससम्म अनअडिटेड डाटा अनुसार चाहिँ यसको 31 रुपैयाँ 47 पैसा चाहिँ यसको नेगेटिभमा रहेको छ भने यसको नेटवर्थ चाहिँ करिब 51 रुपैयाँ 23 पैसा रहेको छ, 51 रुपैयाँ 23 पैसा रहेको छ। र यस कम्पनीको 31 पैसा नेगेटिभ हुँदा र 91 रुपियाँ हुँदाखेरि पनि यस कम्पनीको सेकेन्डरी मार्केटमा किन यति ठुलो मात्रामा चाहिँ यति महँगोमा कारोबार भइरहेको छ? एक किताकै 3000 रुपियाँ हुँदाखेरि 10 किताको चाहिँ करिब 30,000 रुपियाँ त स्वाभाविक रूपले हुने भयो। यो कसरी हुँदैछ भने तपाईँको मनमा चाहिँ स्वाभाविक रूपमा चाहिँ जिज्ञासा चाहिँ आएको हुनसक्छ, किनकि यस कम्पनीको लिस्टेड सेयरै भनेको चाहिँ एकदम थोरै मात्रामा रहेको छ। जम्मा 7,92,114 किता चाहिँ यो कम्पनीको चाहिँ लिस्टेड सेयर भएको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ मूल्य एकदम उच्च चाहिँ हुन गएको हो। साथीहरू, अब कुरा गरौँ यस कम्पनीले कति किता चाहिँ एफपिओ निष्कासन गर्दैछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ कुल करिब 51,29,000 रुपियाँ मूल्य बराबरको चाहिँ थप सार्वजनिक निष्कासन अर्थात् फर्दर पब्लिक अफरिङ चाहिँ निष्कासन गर्न लागेको छ भने यदि तपाईँले यो कम्पनीको चाहिँ एफपिओ चाहिँ खरिद गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ प्रति किता 100 रुपियाँको दरले चाहिँ यस कम्पनीलाई चाहिँ खरिद गर्न सक्नुहुनेछ। यस कम्पनीले चाहिँ करिब 51,295 किता चाहिँ सम्पूर्ण सर्वसाधारणको निम्ति चाहिँ यस कम्पनीले चाहिँ एफपिओ चाहिँ निष्कासन गर्न चाहिँ लागेको छ। यस कम्पनीमा चाहिँ लगानी गर्नको निम्ति चाहिँ तपाईँ यदि फरेन इम्प्लोइ हुनुहुन्छ भने पनि तपाईँले पनि सजिलै चाहिँ यो कम्पनीको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ भने नेपालमा रहेको सर्वसाधारण सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा ढुक्कसँग चाहिँ आवेदन चाहिँ दिनुहोला, किनकि यस कम्पनीको चाहिँ एफपिओ चाहिँ परेको खण्ड मैले भनि नै हालेँ, स्वाभाविक रूपमा चाहिँ यसको बजारमा चाहिँ अत्याधिक मात्रामा चाहिँ मूल्य रहेको छ। हिजोको बजारको मूल्यको कुरा गर्ने हो भने चाहिँ हिजो मङ्गलबार अनुसार चाहिँ यसको बजारमा करिब 2980 रुपियाँमा चाहिँ प्रति कितामा चाहिँ कारोबार भएको थियो भने यो कम्पनीको चाहिँ बजारमा अधिकतम मूल्य करिब 4270 रुपियाँसम्म एक किताको चाहिँ पुगेको थियो। एक किताको 4270सम्म पुगेको थियो भने न्यूनतम मूल्य चाहिँ करिब 1000 रुपियाँ 1050सम्म चाहिँ यसको मूल्य पुगेको थियो। र 120 दिनको एभरेजको कुरा गर्ने हो भने चाहिँ करिब 120 दिनकोमा चाहिँ करिब 2056 रुपियाँसम्म चाहिँ यसको 120 दिनको चाहिँ एभरेज रहेको छ भने यसको बुक भ्यालु चाहिँ हाल करिब 100 रुपियाँ चाहिँ रहेको छ। र साथीहरू, यो कम्पनी चाहिँ यदि तपाईँलाई परेको खण्डमा चाहिँ स्वाभाविक रूपमा चाहिँ तपाईँले 10 किता सेयर पाउनुहुनेछ र 10 किता सेयर पाउँदाखेरि चाहिँ तपाईँको 3000को दरले 3000को दरले 10 किताको चाहिँ तपाईँले सजिलैसँग चाहिँ 30,000 रुपियाँ चाहिँ सजिलै पाउन सक्नुहुनेछ। र जसमा तपाईँले यदि 1000 रुपियाँ लगानी गरेर तपाईँले यो कम्पनीको सेयर परेको खण्डमा स्वत रूपमा चाहिँ तपाईँले करिब 3000 रुपियाँ चाहिँ पाउनुहुनेछ, जुन चाहिँ एकदम खुसीको कुरा रहेको छ। र एउटा राम्रो महँगो सेकेन्डरी मार्केटमा एकदम महँगो मूल्यमा चाहिँ कारोबार भइरहेको कम्पनीमा चाहिँ लगानी गर्ने चाहिँ एउटा सुवर्ण अवसर पनि प्राप्त भइरहेको हुनाले चाहिँ अवश्य मात्रामा चाहिँ यो कम्पनीमा चाहिँ लगानी चाहिँ गर्न चाहिँ नबिर्सिनु होला। साथीहरू, अब कुरा गरौँ यस कम्पनीमा चाहिँ लगानी गर्दाखेरि चाहिँ यस कम्पनीको रेटिङको कुरा गर्ने भने चाहिँ यसलाई इक्रा नेपालले चाहिँ रेटिङ प्रदान गरेको छ। इक्रा नेपालले गरेको रेटिङ अनुसार चाहिँ यसमा केयर एनपी डबल बिआइएसको सिङ्गल बी इस्युआर रेटिङ चाहिँ प्राप्त गरेको छ, जसले समयमा कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा बढिने जोखिम रहेको भनेर चाहिँ यस कम्पनीले चाहिँ बुझाउने गर्दछ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीको बिक्री प्रबन्धकको रूपमा चाहिँ। यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड चाहिँ यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ रहेको छ। र यो कम्पनीमा चाहिँ तपाईँले आवेदन चाहिँ दिनलाई चाहिँ भोलिदेखि चाहिँ करिब 10 बजेपछि चाहिँ यो कम्पनीको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। आवेदन के को माध्यमबाट दिन सकिन्छ त भन्दाखेरि चाहिँ तपाईँले मेरो सेयरको वेबसाइटबाट पनि यो कम्पनीमा चाहिँ सजिलैसँग चाहिँ आवेदन दिन त सक्नु नै हुनेछ र त्यसको साथसाथमा कुनै पनि नजिकै रहेको ब्याङ्क तथा वित्तीय संस्थामा गएर पनि यो कम्पनीमा चाहिँ तपाईँले सजिलैसँग चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीमा कहिलेदेखि कहिलेसम्म चाहिँ आवेदन दिन सकिन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीले चाहिँ भोलि चैत्र 21 गतेदेखि चाहिँ आइएफओ चाहिँ निष्कासन गर्दैछ र चैत्र 21 गतेदेखि एफबिओ चाहिँ तपाईँले ब्याङ्किङ समय 10 बजेपछि चाहिँ आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी चाहिँ यो कम्पनीको छिटोमा बन्द हुने मिति चाहिँ 2081 साल चैत्र 26 गतेसम्म चाहिँ बेलुकाको 5 बजेसम्म ब्याङ्किङ समय अनुसार चाहिँ छिटोमा बन्द हुनेछ भने सो समयसम्म चाहिँ यो कम्पनीको चाहिँ एफबिओ चाहिँ यदि फुलफिल नभएको खण्डमा चाहिँ धितोपत्र निष्कासन बन्द हुने मिति चाहिँ वैशाख 4 गतेसम्म रहेको छ। तर वैशाख 4 गतेसम्म ढिलोमा बन्द भए तापनि यो कम्पनीको चाहिँ अहिले पहिलो दिनमा नै ओभर सब्सक्राइब हुने भएको कारणले गर्दाखेरि यस कम्पनीको चाहिँ एफबिओ चाहिँ चैत्र 26 गतेसम्ममा नै बन्द भइसक्छ। यदि तपाईँले चाहिँ यो कम्पनीमा चाहिँ लगानी गर्न चाहनुहुन्छ भने चाहिँ स्वाभाविक रूपमा चाहिँ सोही समयमा चाहिँ लगानी गर्नुपर्ने चाहिँ अवसर चाहिँ प्राप्त हुनेछ। साथीहरू, अब यो कम्पनीमा चाहिँ हामीले कति कितादेखि कति कितासम्म आवेदन दिन सक्नेछौँ र यसमा हामीलाई कति किता दिँदाखेरि चाहिँ एकदम उपयुक्त हुनेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीमा चाहिँ तपाईँले न्यूनतम पनि 10 किताको लागि आवेदन दिन सक्नुहुनेछ। 10 किताको लागि आवेदन दिँदाखेरि चाहिँ तपाईँको खातामा चाहिँ आसपा चार्ज 5 रुपियाँ बाहेक चाहिँ तपाईँको 1000 रुपियाँ चाहिँ खातामा न्यूनतम पनि हुनु पर्यो र तपाईँले 105 रुपियाँ चाहिँ तपाईँको खातामा रहेको छ भने न्यूनतम तपाईँले 10 किताको लागि आवेदन दिन सक्नुहुनेछ भने म्याक्सिमम चाहिँ तपाईँले 1000 कितासम्म चाहिँ सो कम्पनीको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। म्याक्सिमम तपाईँले 1000 किताको लागि आवेदन दिन मिल्ने भए तापनि तपाईँले चाहिँ करिब 10 किता दिनु नै एकदम उपयुक्त हुनेछ, किनकि अहिले लगानीकर्ताहरूले चाहिँ सेयर मार्केटमा चाहिँ थोरै किता खुल्ने र अत्याधिक मात्रामा चाहिँ लगानीकर्ताहरूले चाहिँ आवेदन दिने चाहिँ अहिले ट्रेन्ड रहेको छ। करिब 19 लाखदेखि 20 लाखसम्म चाहिँ लगानीकर्ताहरूले चाहिँ आवेदन दिने गर्नेछ र सबैलाई 10 किता पाउन पनि एकदम मुस्किल रहेको अवस्था रहेको छ भने त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले 10 किता दिनु नै एकदम उपयुक्त हुनेछ। सोभन्दा धेरै पनि दिन चाहिँ मिल्छ, मिल्न त तपाईँले 1000 कितासम्म आवेदन दिनु मिल्छ है, तर धेरै किता आवेदन दिँदैमा धेरै पढ्ने भन्ने हुँदैन। कतिपय साथीलाई 50 किता, 100 किता, 200 किता आवेदन दिँदाखेरि चाहिँ पर्न सक्ने चान्स हाई हुन्छ जस्तो लाग्छ, त्यस्तो चाहिँ हुँदैन। न्यूनतम तपाईँले 10 किता दिँदाखेरि नै तपाईँलाई पर्नु परेको खण्डमा 10 किता पर्छ होइन, 100 किता भरेको खण्डमा पनि पर्नु परेन भने पर्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले 10 किता दिँदा नै एकदम उपयुक्त हुनेछ। र यस कम्पनीको चाहिँ के अरे जुन एफइओ निष्कासन गरेको छ, कतिजना लगानीकर्ताहरूलाई पर्नेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले जम्मा 51,295 किता चाहिँ निष्कासन गरेको हुनाले र यस कम्पनीमा चाहिँ धेरै लगानीकर्ताहरूलाई पर्दाखेरि गोला प्रथाद्वारा बाँडफाँड हुनेछ र गोला प्रथाद्वारा बाँडफाँड हुँदाखेरि भाग्यमानी लगानीकर्ताहरू करिब 5,129 जना लगानीकर्ताहरूले चाहिँ 10 किता सेयर पाउनुहुनेछ। 5,129 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर पाउनुहुनेछ भने त्यसै गरी भाग्यमानी रहेको थप 5 जना लगानीकर्ताहरूले चाहिँ थप एक एक किता गरेर 11 किता 11 किता चाहिँ यो कम्पनीमा चाहिँ पाउन सक्ने सम्भावना रहेको छ। त्यसैले चाहिँ तपाईँले चाहिँ म्याक्सिमम म 11 किताकै लागि ट्राई गर्न चाहन्छु भन्ने तपाईँको मनमा यदि जिज्ञासा रहेको छ भने चाहिँ तपाईँले यो कम्पनीमा चाहिँ करिब 29 के अरे यो 11 किताको लागि चाहिँ आवेदन दिन चाहनुहुन्छ भने चाहिँ म्याक्सिमम् तपाईँले 20 कितासम्मको लागि ट्राई गर्न सक्नुहुनेछ। तर 11 किता पर्ने भनेको चाहिँ जम्मा 5 जनालाई मात्र हो। त्यस कारणले गर्दाखेरि होइन म 11 कितै पाउन चाहन्छु भने चाहिँ तपाईँले 20 किताको लागि आवेदन दिन सक्नुहुनेछ भने न्यूनतम चाहिँ तपाईँले 10 किताको लागि नै आवेदन दिनु चाहिँ एकदम उचित हुन सक्ने चाहिँ सम्भावना चाहिँ रहेको छ। साथीहरू, यो विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड भनेको चाहिँ मैले भनि नै हालेँ, यो एकदम सेकेन्डरी मार्केटमा चाहिँ एकदम यसको लिस्टेड सेयर चाहिँ एकदम थोरै रहेको छ। जम्मा 7,92,114 किता चाहिँ यसको सेकेन्डरी मार्केटमा चाहिँ अलरेडी थोरै मात्रामा चाहिँ लिस्टेड कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ यसको बजारमा चाहिँ सप्लाई एकदम कम आएर डिमान्ड एकदम हाई भएको कारणले गर्दाखेरि चाहिँ यसको सेकेन्डरी मार्केटमा अत्याधिक मात्रामा चाहिँ मूल्य रहेको छ र सोही मूल्यको कारणले गर्दाखेरि चाहिँ लगानीकर्ताहरूको चाहिँ स्वाभाविक रूपमा चाहिँ यो कम्पनीमा चाहिँ अत्याधिक मात्रामा चाहिँ आकर्षण हुन सक्ने सम्भावना चाहिँ एकदमै धेरै नै रहेको छ। र यस कम्पनीले थोरै मात्रामा चाहिँ एफबिओ निष्कासन गरे तापनि यसको सेकेन्डरी मार्केटमा एकदम उच्च मूल्य भएको कारणले गर्दाखेरि लगानीकर्ताहरूलाई स्वाभाविक रूपमा चाहिँ त्यसले चाहिँ आकर्षण गर्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल मात्रामा चाहिँ रहेको छ। साथीहरू, त्यस कारणले गर्दाखेरि तपाईँले यो कम्पनीमा चाहिँ आफ्नो घर परिवार, फ्यामिली यदि सम्पूर्ण लगानीकर्ताबाट चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिनुभएको खण्डमा चाहिँ तपाईँलाई पर्न सक्ने सम्भावना चाहिँ एकदम हाई हुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँको फ्यामिलीमा जतिजना मेम्बर हुनेछ उहाँहरू सबैबाट चाहिँ आवेदन दिएको खण्डमा चाहिँ पर्न सक्ने सम्भावना चान्स हाई हुनेछ। साथीहरू, तपाईँले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, तपाईँले यो कम्पनीमा लगानी गर्ने नगर्ने के निर्णय गर्नुभएको छ अवश्य मात्र कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।